नमस्कार, मेरो नाम आयुमी ओहासी हुँ। मेरो नेपाली नाम सुप्रभा हुँ। म जापानको जाइकाको सेवायान सेवकको रूपमा ट्राफिक प्रहरी महाशाखा बगिकानामा काम गर्दैछु। म 8 महिनाभित्रमा चितवनमा गएर हात्ती पनि छाडेँ। मसँग एउटै उमेरको हात्ती, केटी हात्तीमा छाडेँ। जेब्रा क्रसको अगाडिमा रातो बत्ती बाल्यो भने रोकेर एकछिन फर्कनु पर्छ। पोखरामा गएर पानी जहाज बोटहरूले छाडेको।
बोट।
नेपालको प्रकृति एकदम राम्रो छ। जात्रा भन्ने फिल्म हेरेँ। सबभन्दा अचम्म लागेको कुरा, जापानमा सिनेमा हेर्दाखेरि बिचमा ब्रेक गर्दैन, त्यसैले म नेपालमा ब्रेक गरेको बेला अचम्म लाग्यो अनि रमाइलो लाग्यो। हरियो बत्ती बाल्यो भने हिँड्न मिल्छ, तर रेडी गो छिटो छिटो हिँड्ने हुँदैन। चाउमिन, मोमो, दाल भात अनि बिरयानी, मोमो, मोमो फेरि आयो, बिरयानी, रोटी मनपर्छ।
तपाईँले स्टिकले खानुहुन्छ कि हातैले खानुहुन्छ अहिले?
दाल भात खाने बेला हातले खाने र चम्चाले खान भन्दा मिठो हुन्छ।
हातले खाँदा कस्तो हुँदो रहेछ? हो।
तर तातो तातो बेला अलिकति समय लागेर त्यसमा समय बसेर त्यसपछि खानुपर्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। दर्शकवृन्द, यस अगाडि पनि हामीले जापानबाट आउनुभएकी ट्राफिक स्वयंसेवक एकजना नागरिकसँग कुराकानी गरेका थियौँ र त्यो कुराकानी तपाईहरूमाझ प्रस्तुत गरेका थियौँ। अहिले चाहिँ उहाँ नेपाल आएर ट्राफिक स्वयंसेवकको रूपमा काम गर्न थालेको पनि 8 महिना बितिसकेको छ। यो बीचमा उहाँले काठमाडौँ उपत्यकाभित्रका 10 बढी विद्यालयमा गएर ट्राफिक नियमसँग सम्बन्धित विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आउनुभएको छ र नागरिकहरूमा पनि उहाँ पुग्दै आउनुभएको छ। खासमा नेपालको बसाइ कस्तो छ, नेपालको ट्राफिक अवस्था के छ, कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा आज फेरि हामी उहाँसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जापानी नागरिक आयुमी ओहासी, जो ट्राफिक स्वयंसेवकको रूपमा नेपालमा काम गरिराख्नु भएको छ। स्वागत छ हजुरलाई।
नमस्कार, आज धन्यवाद बोलाउनु भएकोमा, आउनु भएकोमा धन्यवाद।
तपाईँकै अफिसमा आएको नि हामी।
हजुर हजुर,
आराम हुनुहुन्छ?
सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
हामी पनि ठिक छौँ। लगभग 4-5 महिना अगाडि भेट भएको थियो है तपाईँको, राम्रो कुराकानी गरे,
हजुर हजुर, एकदम धेरै दिनपछि।
धेरै दिनपछि भेट भएको।
हजुर,
अनि कस्तो लागिरहेछ नेपाल?
नेपाल म त बानी भइसक्यो नेपालमा, अनि नयाँ कुराहरू पनि गर्न थालेको काममा।
हो? ए, काममा नयाँपन पनि ल्याउँदै हुनुहुन्छ।
ए हो हो हो,
अनि नेपालमा बस्दाखेरि नि जापानको याद आएको छैन?
अलिअलि याद, म अलिअलि भन्दा याद गर्छ, सम्झिन्छ। तर नेपालको साथीहरू अनि ट्राफिक प्रहरीको साथीहरू अनि क्यान्टिनको साथीहरू आमाहरू पनि एकदम दयालु रूपमा मलाई माया गर्नुहुन्छ।
सम्झिराख्नु भएको छ?
त्यसैले सँगै काम गर्न खुसी लाग्यो।
मजा आइरहेछ।
केही नो प्रब्लम छैन, नो प्रब्लम छैन।
यो 8 महिनाको बिचमा नि हजुरले जापानको के कुरा धेरै मिस गर्नुभएको छ,
मिस गर्नु भनेको ए हो, ए मेरो साथी अनि साथीको कुरा, साथीहरूको।
धेरै सम्झनु भयो, याद गर्नुभयो? साथीहरूको चाहिँ मिस भइरहेछ। अब यो 8 महिनामा नि नेपालको कुन कुन ठाउँ जानुभयो हजुर?
म 8 महिनाभित्रमा सुरुमा पोखरा गएँ अनि चितवनमा गएर हात्ती पनि छाडेँ।
हात्ती,
हात्तीमा छाडेँ। हात्ती मेरो मसँग एउटै उमेरको हात्ती, केटी हात्तीमा छाडेँ। बिस्तारै हिँड्नु भयो उनी केटी हात्तीले निन्द्रा पनि लाग्यो, एकदम रमाइलो यात्रा लाग्यो,
हात्ती। अनि हात्तीमाथि चढेर घुम्दाखेरि तपाईँलाई निन्द्रा लाग्यो?
निन्द्रा लाग्यो। उनीले बिस्तारै हिँड्नु भयो, त्यसैले निन्द्रा लाग्छ।
ए, अनि योभन्दा पहिला जापानमा हुँदाखेरि हात्ती चढ्नु भएको थियो कि थिएन?
जापानमा सुनेको मात्र, छाडेको त सानो चाँदा मात्र छ भनेर सम्झिएको, तर त्यस्तै मौका थिएन।
जापानतिर ठुलो ठुलो हात्ती हुँदैन?
बाँच्नुहुन्छ, बाँच्छ, तर बस्ने छाड्ने मौका त अलि नेपालभन्दा कम छ होला।
ए, चढ्ने मौका चाहिँ पाउनु भएको थिएन।
हजुर,
नेपालमा आएर हात्ती पनि चढ्नुभयो।
हो, रमाइलो लाग्यो, एकदम एकदम राम्रो, एकदम रिल्याक्स गरेको।
हात्ती राम्रो थियो? राम्रो थियो हात्ती? चितवनमा गएर हात्ती चढ्नुभयो।
हजुर,
पोखरामा गएर के गर्नुभयो?
पोखरामा गएर लेकमा पानी जहाज आफूले चढेको, पानी जहाज बोट आफूले चढेको।
बोट।
अनि सानो ट्रेकिङ, 3 दिनको सानो छोटो ट्रेकिङ पनि गरेको। अनि हिमाल पनि देख्यो। जापानमा हिमाल त धेरै हाइट अग्लो हिमाल त देख्दैन, त्यसैले त्यो पनि एकदम रमाइलो राम्रो आनन्द लाग्यो।
नेपाल कस्तो रहेछ त?
नेपालको प्रकृति एकदम राम्रो छ। लामो ट्रेकिङ पनि अब एकछिनपछि जान चाहन्छु। अनि यो ट्रेल रनको कम्पिटिसन पनि भाग लिएँ। त्यो 34 किलोमिटर कुदेँ। सुतुपा टु सुतुपा भन्ने अस्ति थियो, स्वयम्भूनाथबाट बौद्धनाथसम्म कुद्ने।
तपाईँ कुद्नुभयो?
हजुर, कुद्न मनपर्छ, कुद्न मनपर्छ, एक्सर्साइज मनपर्छ त्यो।
ए, तपाईँ उता बौद्धनाथबाट स्वयम्भूसम्म कुद्नुभयो?
हजुर, स्वयम्भूको अलि अगाडिबाट बौद्धनाथसम्म, त्यसैले 34 किलोमिटर, 36 किलोमिटर
दौडिनु भयो? जित्नुभयो तपाईँले?
जितेको भन्ने सम्बन्धी केही छैन, त्यो पुरै कुद्न सक्ने भन्ने मेरो मुख्य उद्देश्य।
तपाईँ कुदेरै वहाँ पुग्नुभयो स्वयम्भूबाट बौद्धनाथसम्म।
कुदे कहिलेकाहीँ हिँडेको, कहिलेकाहीँ हिँडेको।
अब पोखरा घुम्नुभयो, चितवन घुम्नुभयो, रमाइलो चितवन लाग्यो कि पोखरा?
हजुर, फेरि जान चाहने ठाउँ पोखराको सिटी एरिया होइन, ट्रेकिङमा जान चाहन्छु, तर चितवन पनि जान चाहन्छु।
फेरि हात्ती चढ्ने।
हात्तीमा भेट्नलाई।
नेपालमा अब यो पर्यटन वर्ष 2020 चल्दैछ, थाहा छ तपाईँलाई?
हजुर, 20
2020 भ्रमण वर्ष, भिजिट नेपाल।
भिजिट नेपाल हुन्छ, थाहा छ, अर्को वर्ष।
तपाईँले घुमेको ठाउँहरूको बारेमा भनिदिनु भयो भने तपाईँको जापानको साथीहरू पनि घुम्न आउला। साथीहरूलाई के भन्नुभएको नेपालको बारेमा?
नेपाल जापानबाट साथी पनि आयो, अनि सँगै ट्रेकिङ गरेको। हिमाल हेरेर एकदम राम्रो भनेर ट्रेकिङ पनि धेरै रमाइलो लाग्छ अरे उहाँहरूले, लाग्यो अरे।
हो, तपाईँले नेपाली मुभी पनि हेर्नुभयो?
हजुर, एकचोटि मात्र।
कुन फिल्म हेर्नुभयो?
जात्रा भन्ने कति महिना अगाडि होला, तर जात्रा भन्ने फिल्म हेरेँ।
को हिरो थियो थाहा छ?
तर तिनजना केटा अनि हिरोइन केटी, एकजना केटी स्याम्पू भनेर नाम राखेको केटीको हिरोइन
को हिरो थियो थाहा पाउनुभयो?
हिरोइनको नाम त थाहा छैन, तर हिरोइनको अभिनय गरेको केटीको नाम स्याम्पू।
स्याम्पू।
स्याम्पू तपाईँ हेर्नुभयो छैन जात्रा?
जात्रा। तपाईँले जात्रा हेर्नु भएको कि जात्रै जात्रा हेर्नुभएको? दुईटा जात्रा छ, एउटा जात्रा भन्ने मुभी छ, एउटा जात्रै जात्रा छ।
सायद जात्रा होला। अनि सामग्री, फिल्मको सामग्री सुन छ नि, सुन गोल्ड, सुन खोज्ने, सुनको सम्बन्धी तिनजना केटाले सुन धेरैको सुनमा भेटेर कसरी आफ्नो सुन गरौँ भन्ने सिनेमा फिल्म जात्रा होला।
कस्तो थियो? सुनसँग सम्बन्ध? जात्रै जात्रा।
जात्रै जात्रा हेरेँ म।
जात्रै जात्रा हो त।
हुन्छ
जात्रा चाहिँ पार्ट पहिलाको हो, जात्रै जात्रा चाहिँ तपाईँले सिक्वेल हो।
हो।
विपिन कार्की त्यसको हिरो हुनुहुन्छ, विपिन कार्की। कस्तो लाग्यो नेपालको चलचित्र? कस्तो हुँदो रहेछ? जापानको कस्तो हुन्थ्यो, नेपालको कस्तो हुँदो रहेछ? त्यो त अलि कमेडी जस्तो छैन?
कमेडी जस्तै थियो। अनि सबभन्दा अचम्म लागेको कुरा नेपालको फिल्म सिनेमा ठाउँमा हेरेको बेला बिचमा ब्रेक भएको कुरा। बिचमा जापानमा बिचमा ब्रेक गर्दैन, सिधा 2 घन्टा गर्छन्।
त्यसैले अचानक अँध्यारो भयो। अनि 15 मिनट आराम गर्नुहोस् भनेर बिचमा ब्रेक गरेको बेला अचम्म लाग्यो।
को को जानुभएको थियो हेर्न?
हेर्न म एक्लै रे भाषा सिक्न पनि मन लाग्यो, त्यसैले सिक्नको लागि पनि अनि रमाइलो गर्नको लागि पनि।
एक्लै जानुभयो? अनि बिचमा अँध्यारो भयो, किन अँध्यारो भयो तपाईँलाई थाहा नै भएन?
हो, तर वरिपरिमा भएको नेपालीहरूले खानेकुरा किन्न बाहिरमा गएको ए जस्तै भनेको। जापानमा सिनेमा हेर्दाखेरि बिचमा ब्रेक गर्दैन, त्यसैले म नेपालमा ब्रेक गरेको बेला अचम्म लाग्यो अनि रमाइलो लाग्यो।
नेपालको के के खानेकुरा खानुभयो तपाईँले? के के मन पर्यो हजुरलाई?
सबै खाइसकेको होला, चाउमिन, मोमो, दाल भात अनि बिरयानी, मोमो, मोमो फेरि आयो, बिरयानी, रोटी अनि दुध चिया सबै, रोटी पनि मनपर्छ।
तपाईँले स्टिकले खानुहुन्छ कि हातैले खानुहुन्छ अहिले?
दाल भात खाने बेला अनि साथीको घरमा खाने बेला हातले खाने र चम्चा अथवा चपस्टिकले खाँदाखेरिमा मिठो हुन्छ, त्यो कुरा पनि थाहा पाएँ म।
हातले खाँदा कस्तो हुँदो रहेछ?
चम्चाले खान भन्दा मिठो हुन्छ।
हो,
तर तातो तातो बेला अलिकति समय लागेर त्यसमा समय बसेर त्यसपछि खानुपर्छ।
तर तपाईँको उता जापानमा त हातले खाँदैन है कसैले पनि?
खाँदैन, त्यसैले म पनि प्रयास गरेको। अर्को नागरिक अर्को साथीहरूले मलाई चम्चा दिनुभयो, तर मलाई पनि हातले खाउँ भनेर प्रयास गरेको, हातले खाउँ भनेर। अनि तर सुरुमा राम्रोसँग खान सक्दिनँ। त्यसैले यो हात यो औँलाले यसरी गर्छ भन्ने कुरा पनि दिदीले सिकाउनु भयो। त्यसैले त्यसपछि सजिलोसँग खान सकेँ। अनि
भनेपछि अहिले चम्चाले चपस्टिकले खाएको भन्दा तपाईँलाई हातले खाएको मिठो लाग्छ?
मिठो लाग्छ। त्यसैले लोकल खाना यहाँ विभिन्न ठाउँ पनि त्यस्तै होला, लोकलको खाना खाँदाखेरिमा लोकल तरिकाले खाँदा मिठो हुन्छ भनेर पनि थाहा पाएँ।
अब जापानमा गएपछि चपस्टिकले खाने कि हातले खाने?
जापानी खानेकुरामा हातले खायो भने पोख्छ, त्यसैले चपस्टिकले। तर दाल भात खाएको बेला खाने बेला हातले खान चाहन्छु।
ए हुन्छ। तपाईँले चाहिँ अहिले अब सडकमा ट्राफिक नियम त्यो सवारी चालकहरूलाई जानकारी पनि दिँदै आउनुभएको छ, सँगसँगै काठमाडौँभित्रका विद्यालयमा गएर पनि पढाउन थाल्नुभएको छ।
हजुर हजुर हजुर।
विद्यार्थीहरूलाई के जानकारी दिनुहुन्छ तपाईँले विद्यालयमै पुगेर?
ए सानो विद्यार्थीहरूलाई ट्राफिक प्रहरीले विभिन्न ट्राफिक नियमको कुरा सिकाउनुहुन्छ। म त्यसपछि यिनीहरू प्रयोग गरेर यो ट्राफिक लाइट प्रयोग गरेर बच्चालाई कसरी बाटो सेफ्टीको रूपमा बाटो काट्ने भन्ने कुराहरू सिकाउँदैछौँ हामीले।
ए अब यो ट्राफिक लाइटको महत्त्व चाहिँ के छ?
ट्राफिक बत्ती बारेको त्यति हेरेको अनुभव थिएन होला नेपालमा। त्यसैले कुन रङबाट कुन रङमा चेन्ज गर्ने भन्ने कुरा पनि बुझाउनु पर्छ। अनि कुन बत्तीमा कसरी गर्ने भन्ने कुरा पनि सिकाउनु पर्छ। तर सिकाउने मात्र होइन, आफ्नो शरीर चलाएर एक्सर्साइज जस्तै गरेर याद देखाउने, याद राख्न सजिलोको लागि, बुझ्न सजिलोको लागि सानो बच्चाको बेलादेखि त्यस्तै ट्राफिक नियम पालना, ट्राफिक लाइट पालना गर्ने बानी बसाल्नु पर्छ जस्तो मलाई लाग्छ।
देखाउनुपर्छ। ए हजुर जुन स्कुलमा जानुहुन्छ नि त्यो स्कुलमा यो ट्राफिक लाइट लिएर जानुहुन्छ है?
हजुर हजुर।
अरू के के लानुहुन्छ?
ए ट्राफिक लाइट अनि जेब्रा क्रसको ब्यानर पनि बिचमा लागेर बाटो जस्तै बनाएर प्रयोग सिकाउँछौँ। त्यसैले ट्राफिक लाइट अनि जेब्रा क्रस लिएर जान्छ।
ए अनि विद्यालयमा जाने विद्यार्थीहरूलाई पढाउने।
हो हो, पढाउने। हजुर।
नेपालका विद्यार्थीहरू कस्ता रहेछन्, पढाएको कतिको बुझ्दा रहेछन्?
ए विशेष गरी सानो बच्चाहरू धेरै सन्चै छन्, धेरै सन्चै छन् अनि ध्यान दिएर सुन्नुहुन्छ ट्राफिकको बारेमा। अनि ट्राफिक लाइट कुन रङमा चेन्ज गर्ने भन्ने कुरा पनि थाहा नभएको बच्चा पनि छ जस्तो देखिएको छ।
ए
तर उपाय छैन, हेरेको छैन, बत्ती बालेको कुरा त्यति हेरेको छैन। त्यसैले
नेपालको सडकमा ट्राफिक लाइट नै छैन, अनि कसरी थाहा पाउँछ त?
कम कम हो। त्यसैले ए जिप पछि राति बत्ती बाल्छ, त्यसैले जिपुमा छिटो छिटो जानुपर्छ भन्ने कुरा, अनि त्यो जेब्रा क्रसको अगाडिमा रोक्नु पर्छ भन्ने कुरा पनि यो तरिकाले सिकाएर बुझ्न सजिलो हुन्छ।
अनि तपाईँले यो त विद्यालयमा गएर विद्यार्थीहरूलाई सिकाउनु भएको कुरो भयो।
हजुर
अर्को चाहिँ मोटरसाइकलमा बस्दाखेरि दुवैजनाले हेलमेट लगाउनुपर्छ भनेर पनि सिकाउनु भएको छ हैन?
हजुर, लगाउनु पर्छ। ए
किन लगाउनुपर्छ दुवैजनाले हेलमेट मोटरसाइकलमा बस्दा?
जापानमा दुईजनाले चालक पनि पछाडिको सवार पनि हेलमेट लगाउँछ। यदि पछाडिको सवारले हेलमेट नलगाइकन प्रहरीले चालकलाई टिकट काट्छ। किन त्यस्तो गर्छ भन्दाखेरिमा हेलमेटले धेरै बचाउनुहुन्छ मान्छेको ठाउँ पनि, अनि हेलमेट चालक मात्र होइन पछाडिको मान्छेलाई लगाउनु पर्छ। म अहिले अलि डाटा कलेक्सन गर्दैछु, हेलमेट छ कि छैनको अवस्थामा कस्तो पर्सेन्टेज प्रतिशतमा सम्बन्धित छ भन्ने कुरा। त्यो हेर्दा 3 महिना साउनदेखिको 3 महिना हेलमेट मोटरसाइकलको सम्बन्धीले मृत्यु भएको मान्छेहरूको मध्ये हेलमेट नलगाएको पछाडिमा बसेको सवारहरूले मृत्यु भएको प्रतिशत
भनेको यहाँ जुन यो उसको महाशाखाको डाटा अनुसार चाहिँ तपाईको पछाडि बस्ने मान्छेले हेलमेट नलगाएको कारण मृत्यु भएको सङ्ख्या धेरै छ।
हो त्यो कलेक्सन गरेर हो धेरै छ। अनि धेरै आधा आधा 50%को महिना पनि छ, 40%को महिना पनि थियो।
कति प्रतिशत छ?
त्यसैले 40 अहिले 3 महिना मात्र छ कलेक्सन गरेको, त्यसैले अझै हेर्नुपर्छ जस्तो पनि लाग्छ। तर अहिले
पछिल्लो 3 महिनामा नेपालमा दुर्घटना भएको दुर्घटना मध्ये मोटरसाइकल दुर्घटनामा चाहिँ मृत्यु भएको 50% मान्छे चाहिँ पछाडि बस्ने मान्छेले हेलमेट नलगाएको कारण उसको मृत्यु भयो।
कारण त अर्को पनि हुन सक्छ, तर त्यो हेलमेट छ कि छैन भन्ने कुरा हेरेर मोटरसाइकलमा को सम्बन्धीले मृत्युको मध्ये हेलमेट नलगाएको मान्छेले 50-40%को मान्छे हुनुहुन्थ्यो, त्यो मान्छेहरूले मृत्यु भयो भन्ने बुझ्नुहुन्छ।
तपाईको उता जापानमा चाहिँ दुवैजनाले हेलमेट लगाउँछ, चलाउने र पछाडि बस्ने दुवैले?
लगाउँछ। ए तर सरी डाटा अहिले त छैन, जापानको डाटा छैन, तर जापानमा त्यस्तै कारणहरूको सोचेर दुईजनाले ट्राफिक हेलमेट लगाउनु पर्छ भन्ने नियम छ, नलगाइकन टिकट पनि खारुवा के भन्छ खारुवा फी जरिवाना पनि आउँछ।
तपाईँ 8 महिना भइसक्यो नेपालमा आएर काम गर्नुभएको, कतिको सजिला छन् नेपालका सवारी चालकहरू भनेको कतिको मान्छन्?
हजुर। ए उहाँहरू चालकलाई कृपया ट्राफिक पैदल यात्रुलाई प्राथमिकता दिनुहोस् भनेर पनि मन लाग्छ। अनि कहिलेकाहीँ मोटरसाइकलमा बस्नु भएको मान्छेहरूले पछाडिको मान्छे पनि डबल हेलमेट, चालक पनि पछाडिको सवार पनि डबल हेलमेट कहिलेकाहीँ मात्र देख्छन्, त्यो सबैमा पुर्याउँछ भने दुर्घटना कम हुन्छ भन्ने पनि लाग्छ।
ए
त्यसैले त्यो पनि भन्न चाहन्छु।
आयुमीजीलाई नि हजुरले अब सडकमा जानुहुन्छ, हेलमेटको फिता नलगाएकोलाई फिता लगाइदिनुहुन्छ हैन?
ए याद राख्नुहुन्छ, धन्यवाद। हो त्यो पनि कुरा गर्दैछु।
अनि त्यो फिता नलगाएकोलाई फिता लगाइदिनुहुन्छ, पहिला पैदल यात्रुलाई अगाडि जान देऊ त्यसपछि तिमी जाऊ भनेर सवारी चालकलाई भन्नुहुन्छ।
हजुर।
तपाईँले भन्न त भनिराख्नुहुन्छ, उनीहरूले मान्छ कि मान्दैन? भनेको कुरा मान्छ कि मान्दैन?
ए नेपाली मान्छेहरूले भनेर धेरै जसो मान्छेले मान्नुहुन्छ, पैदल यात्री पनि अनि चालक पनि हेलमेटको फित्ता लगाउनुहोस्, बन्द गर्नुहोस् भनेर ए भनेर हाँसेर लगाउनुहुन्छ।
ए
त्यसैले रिसाउने के भन्छ नमान्ने मान्छे त्यति छैन, धेरै जसो मान्छेले मान्नुहुन्छ।
अब मोटरसाइकलको हेलमेटको फिता कति टाइट लगाउने भन्ने कुरा पनि भनिदिनुहोस् न।
हजुर हजुर, ए हुन्छ, हेलमेट त अहिले त छैन हो।
सबैजनाले मोटरसाइकल चलाउनुहुन्छ,
हेलमेट लगाएपछि फित्ता एउटा ओरा मात्र हाल्नेतिर टाइटमा लगाउनु पर्छ ठिकसँग। एउटा ओरा के भन्छ हाल्नेतिर,
एउटा औँला छिर्ने जति मात्रै खुकुलो बनाउने,
हजुर हजुर, कुकुरो बनाउनु पर्छ। ढिलो भयो भने हेलमेट लगाएको माने छैन। दुर्घटनामा धेरै हावा लाग्छ, त्यो टोकिएपछि हेलमेट ढिलो भयो लुज भयो भने खस्छ, त्यसपछि हाम्रो ठाउँको बचाउन सक्दैन, माने छैन। हेलमेट लगाए पनि खस्यो भने माने छैन। नखस्नको लागि टाइटोमा लगाउनु पर्छ,
हेलमेट टाइट लगाउनु पर्यो।
टाइटो लगाउनु पर्छ।
अनि अर्को चाहिँ एउटा जब अँध्यारो हुन थाल्छ अनि बत्ती बालेर हिँड्नु पर्यो पनि भन्दै हुनुहुन्थ्यो अघि तपाईँले, होइन?
हजुर हजुर, ए हुन्छ हुन्छ, यो देखाउँ। हजुर, यो अर्को एकजना सँगै काम गर्ने जापानी केटा स्वयंसेवकले बनाउनु भयो। जब अँध्यारो हुने थाल्छ तब सवारी साधनको बत्ती बाल्नु होला भनेर लेखेको छ, त्यो स्लोगन हो। अहिलेको समयमा, अहिलेको याममा 5 बजे, बेलुका 5 बजेतिर सूर्य अस्ताउँछ, निदाउँछ। त्यो बेलाको अगाडिमा त्यसैले अहिले त 4:30 बजेतिरमा लाइट अन, आफ्नो सवारी साधन अन गर्नु, लाइट अन गर्नुहोस्, बत्ती बाल्नुहोस्। हाम्रो जापानको देश पनि ट्राफिक प्रहरीले यस्तै मान्छेहरूलाई सिकाउँदैछौँ। अनि ट्राफिक प्रहरी पनि आफ्नो पाट्रोलका प्रहरीको गाडीहरू यस्तै गर्दैछौँ। अनि अर्को देश अमेरिका पनि त्यो, अर्कै देश पनि त्यो कार्यकलाप गरेर दुर्घटना कम भयो भन्ने डाटा पनि छ भनेर उहाँले भन्नुभयो अर्को एकजना केटा मान्छेले। त्यसैले अहिलेको हो
अब दुर्घटना घटाउनको लागि अँध्यारो हुनुभन्दा अगाडि नै आफ्नो गाडीको लाइट बाल्नु पर्यो।
हजुर बाल्नु पर्छ, बत्ती बाल्नु पर्छ।
हो, ठिक हो,
यो किनभने भन्दाखेरिमा आफ्नो बाटो हेर्नको लागि होइन, आफूलाई म छु, अरूलाई म छु, यहाँ म छु भन्ने कुरा देखाउनको लागि गर्नु पर्छ।
अरूले हेर्नु
त्यसैले गाडी पनि विशेष गरी सानो मोटरसाइकलहरू, अर्को ट्रक, बस, अर्को गाडी, अर्को सवारी साधनलाई म यहाँ छु भन्ने कुरा देखाउनको लागि गर्नै पर्छ।
हुन्छ।
हजुर
हुन्छ, केही भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई ट्राफिक नियमको बारेमा केही भन्न मन छ अरू?
हजुर हजुर, ए आज हेर्नु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु सुरुमा। अनि ट्राफिक लाइटको बारेमा पनि आफू मात्र होइन, अर्को मान्छे अनि आफ्नो सानो मान्छेलाई पनि सिकाउँदा राम्रो हुन्छ।
अब अर्को पटक चाहिँ तपाईले कुनै स्कुलमा गएर पढाउनुहुन्छ नि, त्यो पढाउँदाखेरिको सामग्री पनि हामी खिचेर अनि देखाउनुपर्छ है।
हजुर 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 हजुर, कृपया आउनुहोस्।
हस्, हुन्छ, अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।
हस् हस्, धन्यवाद, समय निकाल्नु भएकोमा धन्यवाद, नमस्कार।
हस्, नमस्कार। ल दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आयुमी ओहासी, जापानी नागरिक र नेपालमा स्वयंसेवक ट्राफिकको रूपमा काम गर्दै आउनुभएको। उहाँले सडकमा सवारी साधन चलाउने सवारी चालकहरूलाई, त्यो सँगसँगै विद्यालयमा पुगेर विद्यार्थीहरूलाई पनि ट्राफिक नियमको बारेमा जानकारी दिँदै आउनुभएको छ र नेपालमा आएको 8 महिना भइसकेको छ। नेपालमा रहँदाखेरि उहाँले पोखरा र चितवन घुम्नुभयो। नेपालको प्राकृतिक सौन्दर्यले भरिएका रमणीय दृश्यहरू देखेर उहाँ लोभिनु पनि भएको छ र उहाँले आफ्ना जापानी साथीहरूलाई नेपाल घुम्नको लागि निम्तो पनि दिनुभएको छ। उहाँसँग गरिएको कुराकानी कस्तो लाग्यो, ट्राफिक नियम पालना गर्नको लागि कसले के गर्नु पर्ला भन्ने बारेमा तपाईलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू यस्तै यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।